Hello, welcome to back to my channel guys. अब मलाई यस्तो देखेर तपाईहरुले यो मान्छेलाई के भयो भनेर नसोच्नु होला गाइज। आज म जाँदैछु सत्यवती मन्दिर, यहाँ हाम्रो पाल्पा जिल्लामा रहेको छ यो मन्दिर। त्यहाँ जाँदैछु र त्यहाँ जानको लागि हामी प्रायः जसो रातिमा जाने गर्छ है। त्यहाँ जाने अरू मान्छे दिनमा पनि जान्छ, तर हामी चाहिँ आज रातिमा जानेवाला छौँ। आज होल नाइट त्यतै हुनेछ हाम्रो र तपाईहरुले हेर्नु होला म त्यहाँ नाइटमा हाम्रो के के गर्छौँ, कसरी त्यहाँ वर माग्ने, के गर्ने, सब कुरा मैले देखाउने छु। त्यतिखेरसम्मलाई यो भिडियो चाहिँ पुरा हेर्नु होला। ल हेर्नु है गाइज, यहाँ जाम लागेको छ। कता हो यो ठाउँको नाम पनि थाहा छैन। पुरै जाम लागेर यहाँ टेन्सन भयो। अब कताबाट जाम लागेको, के जाम लागेको केही थाहा छैन। हेर्नु गाइज, हेर्नु है गाइज, रातिको 12 बजे पनि यहाँ जाम लागिरहेको छ। यहाँ सत्यवती जाने बाटोमा वान वे टु वे गराएको हो, तर यहाँ सबै गाडी एकै ठाउँ हिँड्ने भएपछि पुरा जाम लाग्छ है रातिको 12 बजे। अब यहाँ कहाँबाट पुलिस बोलाउने हो, कहाँबाट ट्राफिक बोलाउने हो यति राति जङ्गलमा। यहाँ अहिले एकदम लामो जाम छ है, के गर्ने अब? यता झुम्साबाट जाने, केराबारीबाट झर्ने भनेर अब यहाँ पुरा सूचना त निकालेको थियो। अब त्यो सूचना के भयो के भयो थाहा भएन है। माथिबाट आउने गाडी पनि तलबाट जाने गाडी पनि यहीँ भेट भएछ, बाटो साँघुरो छ। अब यो जाम खुल्ला जस्तो लागेन। अब यो सब गल्ती अब पुलिस प्रशासनको गल्ती हो कि यो। माथिबाट आउन नदिने भनेपछि पनि सबै गाडी आउन दिएपछि अब कहाँबाट जाने त यो बाटो गाडी?
काठको डिजल
ल झ्यामझ्याम गिराउँदै गिराउँदै जानु, भोलि बिहानसम्म तपाईँहरू पुग्नुहुन्छ बाट। खै बिहान गएको, कहिले गएको? बिहान गएको कि अघि गयो भर्खरै?
ऊ त्यहाँ खोला माथि पुगेको हजुर।
ए फेरि फर्केको नि तपाईँहरू?
क्लच प्लेट गयो।
ए यसको पनि क्लच प्लेट गयो, क्लच प्लेट गएको।
सेलाएपछि त अर्कोले त जान्छ त, लाग्छ त। सेलाएपछि स्टार्ट गर्ने जान्छ।
ल है गाइज हेर्नु, अब आज रातभरि खोलामा बास हुने भयो। हेर्नु गाइज, यो खोलामा मजाले जाम खुल्ने पनि भएन आज। हिँड्ने मान्छेहरूबाट हिँडेर जानुपर्छ।
हेरेर जानु हुनु त। पछाडि आउनु। जाऊ, अगाडि जाऊ। जानु अरे। जाऊ, जाऊ, जाऊ। जाऊ, जाऊ, जाऊ।
ओ जाम पर्यो है, जाम पर्यो गाइज। रातिको 1 बजेसम्म पनि जाम खुलेन। यस्तो खोलाको छेउमा आएर गाडी यसरी फसेछ। हेर्नु साथीहरू, के गर्ने, यस्तो जाम पर्यो राति आज। जाम लगभग लगभग अब खुल्छ कि झैँ भएछ है गाइज। रातिको 12-1 बजीसम्म पनि जाममा पर्यो, सत्यवती मन्दिर जान सकेन। हेर्नु गाइज, यही बाटोमै उज्यालो हुन लागिसक्यो है। यो खोलाको नाम पनि थाहा छैन। हेर्नु साथीहरू, बाटोमा फस्यो, कता हो कता थाहा पनि छैन। ल दुईटा बाइक घाइते भएछ। ल गाइज, एकतर्फी अलिअलि भए पनि बाटो खुलेछ है गाइज अहिलेसम्म। अब लगभग लगभग हामी अब 2 घन्टामा माथि मन्दिर पुगिन्छ कि भन्ने अझै आश छ है।
निन्द्रा लाग्छ छैन आज?
लागेन, अब यो निन्द्रा सिन्द्रा हरायो सब।
निन्द्रा सिन्द्रा हरायो।
अँ।
हामीले लिएको मान्छे सबै गइसक्यो ल न आनन्द।
पुग्न थाल्यो होला, यहाँ फोन आयो।
ल हेर्नु है गाइज, अब नाइट भन्दा भन्दा गुड मर्निङ पनि भइसकेको छ। ल सबैजनालाई गुड मर्निङ। हेर्नु आज रातभरि हामी यसरी जाममा परेर कोही जान पनि पाएनौँ, मन्दिर दर्शन गर्न पनि पाएनौँ। हेर्नु गाइज, सत्यवती बजैको दर्शन गर्न पनि पाएनौँ। रातभरि चाहिँ यहीँ बस्नु पर्यो बाटैमै। यो अहिले राम्रोसँग व्यवस्थापन नभएको कारणले गर्दा सबैले दुःख पाए, सबैले यस्तो ठाउँमा आएर बस्नु पर्यो, न माथि जान सक्यो न तल जान सक्यो। ल है गाइज, बल्ल बल्ल रात दिन घरिघरि एकदम हामी यहाँ दुःख पाई पाई बल्ल यहाँ मन्दिरको नजिक नजिक आइपुगिसकेका छौँ। अझै मन्दिर त आइपुगेको छैन। यहाँ हेर्नु गाइज, कति धेरै मान्छेहरू हुन्छन् है यहाँ। यिनीहरू सब हिजो राति आएको मान्छेहरू सबै, आज पनि मान्छेहरू यता आउँदै हुनुहुन्छ। हिजो आएको मान्छेहरू यो सबै गाइजहरू। बजै हाम्रो बाबुलाई ज्ञानी बनाइदिनु है। हामी सत्यवती बजैको नजिक नजिक आइसकेका छौँ गाइज। ल है गाइज, यो सत्यवती बजैको मन्दिर है। यहाँ मान्छेहरूले आफ्नो भक्कल चिच्याइ चिच्याइ माग्ने गर्छन् है। आफ्नो केही कुरा माग्नु पऱ्यो भने चिच्याइ चिच्याइ माग्ने गर्ने चलन छ है गाइज। ल है गाइज, यो सत्यवती बजैको मन्दिर यही है।
तपाईँहरू पनि आउनुभयो भने सत्यवती बजैको मन्दिरमा गाडीमा भन्दा पनि हिँड्दै आउनु है गाइस, हिँड्दै आउन रमाइलो हुन्छ, हिँड्दै आउँदा ठिक पनि हुन्छ।
के के लिनु भएको छ?